लुका 6:37 अध्यायमा यो कुरा उल्लेख गरिएको छ। तपाईले पल्टाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ लुका 6:37 अध्यायमा। अनि यही पद चाहिँ फेरि मत्ती 7 अनि 1 अध्यायदेखि 5 अध्यायसम्म पनि हामीले पाउँदछौँ। र आजको वचनको शीर्षक रहेको छ न्याय नगर। आमेन। र वचनको लागि प्रार्थना भइसकेको छ, परमेश्वरले सहायता गरिरहनु भएको छ। र यस्तो लेखिएको छ, म पढेर यहाँलाई सुनाउने छु कि लुका 6 अध्यायको 37 पदमा यहाँ शीर्षकमा चाहिँ लेखिएको छ, अरूलाई दोषी नठहर्याउनु अर्थात् न्याय नगर्नु। यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ 37 अध्यायमा, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। आमेन। मैले आज विशेष गरिकन यो वचन चाहिँ न्याय नगर भन्ने विषयमा केन्द्रित रहनेछु। एउटै पदमा यहाँनिर न्याय नगर, दोषी नठहराऊ भन्ने पनि छ। लगभग हामीले हेर्ने हो भने न्याय नगर, दोषी नठहराउनु लगभग हामी नजिकको अर्थ दिने शब्दहरू पाउँदछौँ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। क्षमाको विषयमा चाहिँ आज म त्यति बोल्ने छैन, किनभने यो एउटा छुट्टै च्याप्टर भएको कारणले गर्दाखेरि यसको बारेमा हामी कुनै दिन मैले अथवा हाम्रो मित्रहरूबाट यो विषयमा हामी वचनमा हामी बोल्नेछौँ। आज चाहिँ विशेष गरिकन न्याय नगर भन्ने विषयमा म त्यसमा रहेर केन्द्रित रहेर चाहिँ केही कुराहरू परमेश्वरले मलाई देखाउनु भएको, अनि यो परिस्थितिमा हामी अहिले जुन विषम परिस्थितिबाट भएर हामी गइरहेको छौँ र मैले प्रार्थना गर्दाखेरि अगुवाई परमेश्वरबाट यो भयो कि यो परिस्थितिमा चाहिँ अहिले यो वचन हामीलाई खाँचो छ है। अनि मैले यो वचन तपाईँहरूको माझमा राखिरहँदाखेरि म यतिखेर तपाईँले यो नसम्झिनुहोस् कि म चाहिँ पूर्ण एउटा जान्ने व्यक्ति, पूर्ण एउटा भनौँ न एकदमै यो विषयमा पोख्त व्यक्ति तपाईँले नसम्झनुहोस् है। किनभने म मानिस भएको कारणले गर्दा मानिस चाहिँ पूर्ण सिद्ध हुन सक्दैन, किन यही सिद्ध चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। त्यसले गर्दाखेरि तर मैले तपाईँहरूलाई चाहिँ वचन अनुसार केही कुराहरू म भन्दैछु, मेरो आफ्नो कुरा भन्दा पनि परमेश्वरको कुराहरू चाहिँ म तपाईँहरूको माझमा भन्दैछु। र यो वचनले हामी सधैँ पनि भन्ने गर्दछौँ, वचन चाहिँ यो चाहिँ तपाईँको लागि पनि हो, मेरो लागि पनि हो है। अनि यो वचन मैले अहिले रेकर्ड पनि गरिरहेको छु, किनभने रेकर्ड मैले किन गरिरहेको छु भने यो सर्वप्रथम मेरो आफ्नै लागि पनि हो। मैले आफूले बोलेको वचन म हरेकपल्ट सुन्ने गर्छु, चाहिँ समय समयमा, महिना दिन, हप्ता दिन, यस्तो समयहरूमा मैले आफूले बोलेको वचनहरू म आफै सुन्ने गर्दछु। किनभने जब म सुन्दछु मलाई आफै पनि प्रकाश हुँदछ। एउटा भनाइ छ कि यदि हामीले वचन सुन्नको लागि बसेको छौँ भने, अथवा भनौँ अर्को व्यक्तिले केही कुराहरू शिक्षा दिनको लागि हामीलाई केही कुराहरू उहाँले भन्दै हुनुहुन्छ भने, यदि हामीले टिपोट गरेनौँ भने, हामीले त्यसलाई चाहिँ एउटा रेकर्डमा राखेनौँ भने त्यो चाहिँ 5 देखि 7% मात्रै है, त्यो चाहिँ सम्झना हुन्छ अरे, होइन? यसो तपाईँहरू विचार गर्नुहोस्, विगतमा कतिचोटि वचन यहाँनिर बोलिएको छ होइन, सबैजनाले बोलेका छौँ, हामीलाई कति कुराहरू थाहा छ, कति कुराहरू थाहा पनि छैन होइन। त्यसले गर्दाखेरि मैले यो किन पनि रेकर्ड गरिरहेको छु भने म आफै सुन्नको लागि पनि है, आफैले त्यो एउटा सम्झना होस् के विषयमा बोलिएको छ भन्ने कुराको लागि पनि मैले गरिरहेको छु। र म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। र विशेष गरिकन यहाँनिर येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ कि अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। हालेलुया। र विशेष गरिकन प्रभु येशूले यो च्याप्टरमा, यो अध्यायमा आफ्नो चेलाहरू मार्फत हामी सबैजनालाई भन्दै हुनुहुन्छ है। अनि परमेश्वरले, येशू ख्रीष्टले कस्तो सन्दर्भमा यो चाहिँ भनिराख्नु भएको छ भने येशू ख्रीष्टको समयमा पनि लगभग लगभग कस्तो थियो भने यहुदीहरूमा चाहिँ न्याय गर्ने, एकदमै तत्कालै न्याय गरिहाल्ने, तत्कालै जज गरिहाल्ने, तत्कालै दोषी ठहराएर ढुङ्गाले पनि हानिहाल्ने त्यस्तो खालको चलन थियो येशू ख्रीष्टको लगभग समयमा पनि चाहिँ यहुदी व्यवस्थापकमा त्यो कुरा थियो। किनभने दाँतको बदला दाँत, रगतको बदला रगत, यस्तो भन्ने एउटा चलन थियो। यसले गर्दाखेरि एउटा के भइरहेको थियो भने त्यो परिस्थितिमा चाहिँ एक प्रकारले हो भने चाहिँ त्यहाँनिर चाहिँ है एउटा मानिसलाई क्षमा दिनको साटो चाहिँ है मानिसको चाहिँ कस्तो भनेदेखि क्षमा दिनु उसलाई दण्ड दिएर उसको प्राणै लिने काम पनि भइरहेको थियो है। अनि यो कुरा तर मनासिब थिएन।
यो कुरा बिल्कुलै मनासिब थिएन कि वचन अनुसार हामीले हेर्ने हो भने व्यवस्थाको पुस्तकमा पनि हामीले पुरानो करारमा, विशेष पुरानो करारमा पनि न्याय गर्ने अधिकार चाहिँ विशेष गरिकन येशू ख्रिस्टलाई अर्थात् परमेश्वरलाई मात्रै न्याय गर्ने चाहिँ एउटा अधिकार दिएको चाहिँ हामीले पाउँदछौँ। तर कस्तो भनेदेखि चाहिँ त्यतिखेर त्यो समयमा चाहिँ एकदमै है दुई कि तिनजना चाहिँ भेला भएर चाहिँ त्यो कुरामा चाहिँ कुनै कुरामा चाहिँ एउटा दोषी ठहरायो पाइयो भनेदेखि एकदमै मानिसहरूले तत्काल न्याय दिएर मान्छेलाई मारी पनि दिइहाल्ने चाहिँ त्यस्तो खालको चलन थियो। हामीले हेर्ने हो भने येशू ख्रिस्टको चेलाहरूलाई पनि है धेरै चेलाहरू मारिएका छन्। चाहिँ दुई चारजना मान्छेको भिडमा चाहिँ उसलाई दोस्याएर त्यस्तो गरेको छ। अनि यो कुरा चाहिँ वास्तवमा मनासिब थिएन, न्यायसङ्गत थिएन, परमेश्वरबाट परमेश्वरको इच्छा अनुसार थिएन। त्यही भएर येशू ख्रिस्टले यहाँनिर भन्दै हुनुहुन्छ, न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। र येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभएको कुरा हो, उहाँले आफै यो कुराहरू चाहिँ भन्नुभएको हो। र वास्तवमा भन्नुपर्दा त्यतिखेर बोल्नुभएको कुरा चाहिँ यो चाहिँ अहिले 21औँ शताब्दीमा पनि यो वचन चाहिँ लागू हुँदछ, यो वचनको अर्थ छ है। अलिकति कस्तो भनेदेखि अहिले यो परिस्थिति अलिकति मात्रै यो चाहिँ एउटा परिवर्तन भएको छ, होइन रहेछन् भने आज पनि मान्छेहरूले न्याय गरिरहेको छ हाम्रो समाजमा चाहिँ। आज पनि त्यो बेलामा मान्छेले ढुङ्गाले हानेर चाहिँ न्याय गर्दथ्यो भने अहिलेको समयमा चाहिँ अर्को अर्को तरिकाहरू छ। त्यो मात्र एउटा कस्तो भने एउटा हतियार मात्रै फरक हो है। आज हामीले देख्दछौँ है, हामीले आज हेर्ने हो भनेदेखि चाहिँ कतिचोटि त्यो बोलीको हतियारबाट मान्छेले न्याय गरिरहेको छ, कतिचोटि व्यवहारको कारणले गर्दा न्याय गरिरहेको छ, कतिचोटि फेसबुकको कारणले गर्दा, सामाजिक सञ्जालको कारणले गर्दा आज मान्छे मार्नको लागि, मर्नको लागि बाध्य भइरहेको परिस्थिति हामीले देखिरहेका छौँ प्रियहरू है। अनि त्यस कारणले गर्दा प्रभु यीशुले यहाँनिर भन्दै हुनुहुन्छ कि तिमीहरूले यो न्याय नगर। न्याय गर्नु चाहिँ वास्तवमा भन्नुपर्दा यो चाहिँ एउटा बृहत् कुरा हो है। विशेष गरिकन प्रभु यीशुले यहाँनिर चाहिँ कस्तो भनेदेखि हामीले यो न्याय नगर भन्ने चाहिँ विशेष गरिकन हामीले यसलाई बुझ्ने चाहिँ कस्तो भने यो न्याय नगर भन्ने चाहिँ विशेष गरिकन प्रभुले चाहिँ जीवन र मृत्युको डिसिजन लिने कुरासँग उहाँले यो कुराहरू भन्दै हुनुहुन्छ। विशेष गरिकन जीवनलाई है, जीवन र जो मृत्युको कुरा छ है, त्यो कुरासँग सान्दर्भिक मतलब जोडेर चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्छ। यसको प्रुफ चाहिँ कसरी हुन्छ भने दोस्रो पदमा यहाँनिर हुन्छ कि तिमीहरूको पनि न्याय गरिने छैन भनेर भनिएको छ। र बाइबलमा हामीले हेर्ने हो भने न्यायको दिन चाहिँ एक दिन आउँछ भनेर यहाँनिर भनिएको छ है। र त्योभन्दा अगाडि म एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। र यो न्याय गर्ने अवस्था चाहिँ कस्तो परिस्थितिमा धेरै जस्तो आउँदछ भने नि, जब एउटा घटना हुँदछ, जब एउटा घटना केही न केही घटना हुँदछ, त्यो घटना पछाडि चाहिँ न्याय गर्ने कुरा भन्ने हाम्रो सामु आउँदछ है। न्याय एउटा जुन एउटा घटना परिस्थिति एउटा जन्मिन्छ नि, त्यो परिस्थितिको पछाडि चाहिँ एउटा न्याय गर्ने अवस्था कहिलेकाहीँ आइपर्दछ है। अनि न्याय गर्नु भनेको चाहिँ के हो भन्दाखेरि न्याय गर्नु भनेको चाहिँ एउटा फैसलामा पुग्नु हो, एउटा फैसला जन्माउनु हो, फैसला डिसिजनमा पुग्नु हो। त्यो फैसलाले चाहिँ के गर्दछ भने एउटालाई दोषी ठहराइदिन्छ, अर्कोलाई निर्दोष प्राय ठहराइदिन्छ है। निर्दोष ठहरिने त ठिकै छ, केही छैन, तर दोषी ठहरिने मान्छे चाहिँ त्यो बेलामा साह्रै अप्ठ्यारोमा पर्ने अवस्था हुन्छ। कतिचोटि त्यो मान्छेको चाहिँ हामी विभिन्न माध्यमबाट चाहिँ है हामीहरूले नै एउटा मृत्युसम्म पनि हामीले कहिलेकाहीँ पुर्याउन सक्छौँ है। त्यसले गर्दा एउटा यो फैसलाले चाहिँ हामीले संसारको उसमा हेर्ने हो भने पनि, यो न्यायमा जुन प्रकारको न्यायालयमा हेर्ने हो भने पनि है, न्यायमा जब न्यायालयमा हुन्छ एउटा व्यक्ति दोषी ठहरिन्छ, अर्को व्यक्ति चाहिँ के हुन्छ भनेदेखि निर्दोष ठहरिन्छ। त्यो न्यायालयले न्याय गर्नु अघि कतिचोटि चाहिँ के गर्छ भने सबुत प्रमाण पनि उसलाई चाहिँ जुटाउनु पर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, विभिन्न अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, सिआइबीले अनुसन्धान गर्छ, त्यहाँ विभिन्न त्यो प्रमाण जुटाएर पछि मात्र न्यायालयले चाहिँ एउटा फैसला गर्दछ। अनि त्यो फैसलाले त्यहाँ एउटा घटना जन्माउँदछ, एकजना दोषी ठहरिन्छ, अर्को चाहिँ निर्दोष ठहरिन्छ। तर यो सधैँ त्यस्तो हुँदैन भनेको निर्दोष व्यक्ति पनि कहिलेकाहीँ दोषी ठहरिन्छ है, निर्दोष व्यक्ति दोषी ठहरिन्छ, दोषी व्यक्ति निर्दोष ठहरिन्छ। यस्तो घटना धेरै छ। त्यो हामीले जेलमा यसरी पुग्यौँ भने त्यहाँभित्र चाहिँ धेरै मानिसहरूले चाहिँ कस्तो भनेदेखि सबैले म चाहिँ यसरी मतलब फसेर आएँ भन्ने कुराहरू गर्छ क्या। म एकचोटि झापा जिल्लाको चाहिँ हाम्रो कारागारमा म यसरी भित्र जाने मौका पाएको थिएँ। अनि त्यो बेलामा हेर्दाखेरि सबैजनाले कसैले पनि त्यहाँ चाहिँ म चाहिँ दोषी हो, मैले चाहिँ साँचो पाप गरेर आए चाहिँ कसैले पनि भनेको थिएनन् क्या। सबैले म चाहिँ फसायो, फसेँ भन्ने कुराहरू गरिरहेको थियो क्या। तर तिनीहरूले भनेको सबै कुराहरू साँचो त होइन पक्कै पनि है। तर कतिजना मान्छेहरू निर्दोष पनि फस्ने गरेको छ। हामी अस्ति भर्खर पनि एउटा घटना हेऱ्यौँ हामीले कि दुईजना आर्मीको मानिसहरू निर्दोष रूपमा उनीहरू चाहिँ कति वर्ष, लगभग 2 वर्ष कि 3 वर्ष चाहिँ उनीहरू न्यायालयमा चाहिँ उनीहरू चाहिँ बन्दी अवस्थामा चाहिँ उनीहरू होइन त्यो जेलमा बस्दाखेरि अन्तिममा चाहिँ 3 वर्ष पछाडि चाहिँ प्रुभ भयो त्यो मानिसहरू त निर्दोष भन्ने कुरा चाहिँ, निर्दोष भन्ने तपाईँले न्युजमा थाहा पाउनुभयो होला। भारतमा पनि एउटा व्यक्ति हाम्रो इलामको चाहिँ 38 वर्ष होला समथिङ जेलमा पऱ्यो। अनि 38 वर्ष पुगिसकेपछि त्यो मान्छे चाहिँ निर्दोष भनेर त्यो मान्छे जेल बाहिर आयो। आउँदा बुढो भइसकेको थियो, मानसिक अवस्था गुमिसकेको थियो। अब के गर्नु, अब गरिब देशमा चाहिँ गाह्रो छ। विकसित देशमा हो भने कति धेरै पैसा पाउँथे। यहाँ कोरियामा अस्ति एउटा व्यक्ति त्यस्तै 30-40 वर्ष जेलमा परेछ, निर्दोष व्यक्ति फर्केर आउँदाखेरि त्यो मान्छे निर्दोष भयो। पछिनिर पैसा त भन्नुहुन्छ नि तपाईँ हामीले कल्पना गरेको भन्दा बढी पायो त्यो मान्छेले क्षतिपूर्ति। तर त्यो व्यक्तिले, जो इलामको व्यक्ति, त्यो व्यक्तिले त अहिलेसम्म पनि पाउन सकेको छैन। भनेको निर्दोष व्यक्तिहरू पनि कहिलेकाहीँ पर्छ। के कारण के हो भन्दा न्याय गर्दाखेरि है। त्यही भएर प्रभु येशूले भन्दै हुनुहुन्छ न्याय गर्ने काम चाहिँ तिमीहरूको होइन। यो सामान्य कुरामा त गल्ती हुन्छ भनेदेखि, गल्ती फैसला हुन्छ भने जीवन र मृत्युको विषयमा चाहिँ यदि फैसला गर्दाखेरि के त्यहाँनिर गल्ती हुँदैन होला? त्यहाँ के मिस्टेक हुँदैन होला? के तिनलाई त्यो अधिकार छ? जीवन र मृत्युको फैसला गर्ने कुनै मानिसलाई अधिकार छ? परमेश्वरले येशू ख्रीष्टले भन्दै हुनुहुन्छ त्यो अधिकार तिमीहरूलाई छैन, त्यो अधिकार तिमीहरूले गर्न सक्दैनौ भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ। अनि विशेष गरिकन म तपाईँलाई भन्दै थिएँ कि न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। हामीले बाइबलमा हेर्ने हो भने यहाँ दोस्रो पदमा हामीले दोस्रो यो 37 अध्यायको दोस्रो यसमा हेर्ने हो भने तिमीहरूको पनि न्याय गरिने छैन भनेर। अनि बाइबलको हामीले यो चाहिँ हामीले हेर्ने हो भने चाहिँ प्रकाशको पुस्तकमा पाउँछौँ क्या। प्रकाश 20 को 11 अध्यायमा त्यहाँ लेखिएको छ मृतकहरूको इन्साफ अर्थात् न्याय भनेर एउटा शीर्षकमा एउटा कुरा लेखिएको छ। प्रियहरू, तपाईँहरूलाई भन्न चाहन्छु है, एक दिन हाम्रो न्याय हुन्छ, एक दिन हाम्रो न्याय हुन्छ। तर त्यो न्याय चाहिँ कसले गर्नुहुन्छ भने त्यो चाहिँ परमेश्वरले मात्र हाम्रो न्याय गर्नुहुन्छ। त्यो चाहिँ साँचो न्याय ठहरिन्छ त्यो दिन चाहिँ। हामीले हेर्ने हो भनेदेखि प्रियहरू, त्योभन्दा अगाडि बाइबलमा हामीले हेर्ने हो भने कि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ बादलमा उहाँको सवारी हुँदछ। पहिलो थेसलोनिकीको 4 अध्यायको 16 देखि 17 पदमा हेर्ने हो भने यहाँ यस्तो लेखिएको छ। न्यायको कुरा म तपाईँहरूलाई गर्दैछु है। यहाँ यस्तो लेखिएको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गीय दूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गीयबाट ओर्लनु हुनेछ। ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, तर हामी बाँचिरहेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। पहिलो थेसलोनिकीको 4 अध्यायको 16 देखि 17 पदमा यो कुरा लेखिएको छ। र के छ भने त्यो दिन एक दिन आउनेछ र त्यो घटना प्रभु बादलमा साँचो रूपमा देखा पर्नुभन्दा अगाडि विभिन्न घटनाक्रमहरू हुन्छ भनेको छ, जो चाहिँ मत्ती हामीले 24 अध्यायमा हामीले भेट्दछौँ प्रियहरू, कि उहाँको आगमन हुनुभन्दा अगाडि यो संसारमा युद्धहरू हुनेछ, ठाउँ ठाउँमा भूकम्पहरू जानेछ, अनिकाल पर्नेछ, महामारी आउनेछ है। यो घटनाहरू जब हुनेछ त्यस पछाडि मानिसको पुत्र येशू ख्रीष्ट चाहिँ कुनै पनि बेलामा उहाँ चाहिँ बादलमा देखा पर्नुहुन्छ। जब प्रधान स्वर्गीयदूतको तुरैको आवाज बज्नेछ अनि त्यस पछाडि ख्रीष्टमा विश्वास गरेर मर्ने व्यक्तिहरू जो चिहान मुनि पुगिसकेको छ, सुतिरहेको छ, उनीहरू पहिला चाहिँ महिमित शरीर लिएर उनीहरू आकाशमा भेट्नको लागि, प्रभुलाई भेट्नको लागि उनीहरू आकाशमा जानेछ। हालेलुया। कति मजाको कुरा छ यो चाहिँ। ख्रीष्टमा मरेका व्यक्तिहरू जो चाहिँ येशू ख्रीष्टलाई पक्का विश्वास गरेर ऊ चाहिँ चिहानमा छ, यतिखेर मरेको होइन, ऊ सुतेको हो।
ऊ चाहिँ उसको चाहिँ महिमित शरीर चाहिँ एउटा परमेश्वरले चाहिँ त्यो एउटा उसको चिहानबाट चाहिँ, भला उसको हड्डी पनि छैन, चाहिँ मासु पनि छैन, तर परमेश्वरको एउटा शक्तिको कारणले गर्दा चाहिँ त्यो मानिसले चाहिँ एउटा महिमित शरीर पाउनेछ है। महिमित शरीर लिएर चाहिँ त्यो मान्छे चाहिँ है, त्यो व्यक्ति चाहिँ महिमित शरीरले प्रभुलाई भेट्नको लागि ऊ चाहिँ बादलमा चिहानहरूबाट उठेर जानेछ। तर त्यो उठ्ने व्यक्ति को भन्दाखेरि जो चाहिँ ख्रीष्टमा भएर ख्रीष्टमा यदि बिलिभ गर्दा गर्दै कोही व्यक्तिहरू उनीहरू चाहिँ बितेको छ भने मात्र त्यो व्यक्तिहरू जान्छ, नन बिलिभर्सहरू जाँदैन, उनीहरू चिहानमै नै रहन्छ। त्यस पछाडि छोडिएका बाँचिएकाहरू जो जो छ, हामीहरू उदाहरण थियौँ, हामी आफै नै हामी ख्रीष्टमा यतिखेर विश्वासिलो छौँ, दरिलो छौँ। आमेन। हामी जस्तो व्यक्तिहरू चाहिँ फेरि हाम्रो पनि आँखाको एक निमेषमा हाम्रो पनि यो शरीर चाहिँ महिमित शरीरमा परिवर्तन हुनेछ। हालेलुया। उहाँको लागि यो कुरा सम्भव छ। इजिकियलले एक दिन के भनेको थियो, इजिकियल है तिमीले के देख्दैछौ भन्दा सुक्खा हड्डीहरू देखिरहेको छौ, के यसबाट जीवन आउँछ, यसबाट मान्छे बन्छ भन्दाखेरि प्रभुले परमेश्वरले सोद्धाखेरि इजिकियलले भनेको थियो, प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँले चाहनुभयो भने चाहिँ सक्नुहुन्छ भन्दाखेरि ल आज्ञा गर, यिनीहरू जीवित हो भनेर तैँले आज्ञा गर, घोषणा गर भन्दाखेरि त्यो चाहिँ एकदम त्यो कङ्गालहरूबाट हड्डीबाट चाहिँ हड्डीहरू काङलाङ कुङलुङ गर्दै जोडिएर चाहिँ अनि त्यो हड्डी जोडिएको छ। त्यस पछाडि एकैछिनमा मासुहरू भएर त्यहाँ चाहिँ लाखौँ सेनाको रूपमा चाहिँ परिणत भएको छ है। त्यस्तो बनाउनु हुने, त्यस्तो हड्डीलाई मान्छे बनाउनु हुने परमेश्वरले चिहानमा भएकोहरूलाई पनि उहाँले महिमित शरीरमा परिवर्तन गर्न सक्नुहुनेछ। लुका 18:27 भन्छ, मानिसको लागि जुन कुरा असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ। हालेलुया। त्यस पछाडि उहाँलाई भेट्नको लागि के गर्छ, जिउँदो व्यक्तिहरू जो चाहिँ हामी ख्रीष्टमा छौँ त्यो व्यक्तिहरू प्रभुलाई भेट्नको लागि उनीहरू चाहिँ बादलमा उठाइ लगिनेछ भनेर भनेको छ है। त्यस पछाडि के हुन्छ, हामी 7 वर्षसम्म प्रभुको बिहे भोजमा हामी रहनेछौँ, प्रभुको भोजमा प्रभुसँग हामी स्वर्गमा रहनेछौँ। जब 7 वर्ष जब बितिसक्दछ त्यस पछाडि फेरि प्रभु येशू ख्रीष्ट चाहिँ र हामी जति बाँचेको व्यक्तिहरू छौँ हैन, हामी उहाँमा भएर जब उठाइलगेको व्यक्तिहरू छौँ, हामी कहाँ आउनेछौँ भन्दाखेरि यसै पृथ्वीमा हामी आउनेछौँ। हालेलुया। यसै पृथ्वीमा फेरि हामी उहाँसँग हामी चाहिँ आउनेछौँ, एकदमै हर्षोल्लासको साथमा, मजाको एकदमै त्यस्तो अवस्थामा हामी आउनेछौँ। त्यस पछाडि के हुन्छ, 1000 वर्षसम्म हामी यो पृथ्वीमा रहनेछौँ। राजधानी कहाँ हुनेछ? यरूशलेममा आउनेछ। प्रभु येशू ख्रीष्ट यरूशलेमको राजा हुनुहुन्छ है। यो पृथ्वीमा हामी रहनेछौँ। उहाँको चाहिँ त्यतिखेर चाहिँ के रहन्छ भन्दाखेरि त्यतिखेर उहाँको शासन रहन्छ। उहाँको शासनको बेलामा हामी है संसारमा चाहिँ त्यो बेलामा शान्ति हुन्छ, आनन्द हुन्छ। त्यो बेलामा चाहिँ बाघ र बाछो, मान्छे, सर्प सबै एकै ठाउँमा बसेर एकै ठाउँमा उनीहरू चाहिँ भएर रहन सक्छ भनेर वचनले भन्दछ। जब 1000 साल बित्छ, 1000 साल बितिसकेपछि त्यस पछाडि चाहिँ है अनि परमेश्वरले हामीले यहाँनिर यो कुरा चाहिँ हामीले प्रकाश 20को 11 अध्यायमा हामीले यो हेर्ने हो भने जब त्यस पछाडि अनि एउटा दिन आउनेछ, त्यो चाहिँ कस्तो दिन हो भने प्रियहरू, त्यो चाहिँ न्यायको दिन हो। 1000 वर्षमा हामी यसै पृथ्वीमा रहनेछौँ, पक्का तपाईँ हामी रहनेछौँ। त्यस पछाडि न्यायको एउटा दिन आउनेछ। अनि न्यायको दिन यस्तो लेखिएको छ यहाँनिर प्रकाश 20को 11 पदमा यस्तो लेखेको छ, म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु है। प्रकाश 20को 11 अध्यायमा यहाँनिर यस्तो कुरा लेखिएको छ है, 20 म पढेर सुनाउनेछु। तब मैले एउटा ठुलो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो। अब येशू ख्रीष्ट बादलमा आउँदै गर्दाखेरि सबै मानिसहरू बिउतिँदैन, विश्वासी मात्रै बिउतिन्छ। तर त्यतिखेर चाहिँ सबै मानिसहरू बिउतिन्छ। यहाँनिर भनेको छ कि समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। वास्तवमा न्यायको दिन चाहिँ त्यो हो। न्यायको दिन चाहिँ पक्का न्यायको दिन चाहिँ त्यो हो प्रियहरू। तर यदि प्रभुमा हामी विश्वासिलो जीवन जिरहेको छौँ भने, प्रभुसँगको सम्बन्धमा रहेको छौँ भने, हामी त्यो न्यायमा हामी पर्नु पर्दैन। हामी त्यो न्यायमा हामी जानु पर्दैन। हामी त कहाँ जान्छौँ भने नयाँ यरूशलेममा जान्छौँ। यहाँ प्रकाश 20:21 पद अध्यायमा भनेको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए। हामी त सिफ्टिङ भइसकेको हुन्छौँ त्यहाँनिर, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारेर तयार पारिएको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गीयबाट तलतिर झरिरहेको देखिए। एउटा नयाँ स्वर्ग परमेश्वरले बनाउनु भएको छ। हामीले यो पुरानो करारमा हेर्ने भने यो कति 1500 माइलको एउटा चाहिँ भनेको छ, चारैतिर 1500 माइल भनेको 2400 किलोमिटर हुँदो रहेछ। 2400 किलोमिटर भनेको कत्रो ठुलो सहर हो। यस्तो यो कोरियाको सोल सिटी जस्तो त यो त हजारौँ बराबरको त्यति ठुलो एउटा परमेश्वरले स्वर्ग चाहिँ हाम्रो लागि तयार गरिसक्नु त्यो स्वर्ग तयार गर्नुभएको स्वर्गमा चाहिँ उहाँले हामीलाई सिफ्टिङ गर्नुहुनेछ। अनि यहाँ भनिएको छ, सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूको परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। आमेन। वास्तवमा भन्नुपर्दाखेरि यो प्रकाश 20:11 अध्यायसँग यो वचन सम्बन्धित छ, न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। हालेलुया। हामी न्यायमा पर्नु हुँदैन प्रियहरू। हामी प्रभु येशू ख्रीष्टको आगमन हुँदा त्यतिखेर नै हामी उठाइ लगिने हुनुपर्छ। यदि प्रभुको आगमन हुँदा हामी चाहिँ चिहानमा हामी आराम गरिरहेको छौँ भने त्यतिखेर नै उठ्ने व्यक्तिहरू हामी हुनुपर्दछ। हामी न्यायमा कुनै हालतमा पनि हामी पर्नु हुँदैन। न्यायमा पर्नु राम्रो होइन, अदालतको सामु उपस्थित हुनु राम्रो होइन है। त्यस कारणले गर्दाखेरि है हामीले कुनै पनि हालतमा न्यायमा पर्ने काम हामीले गर्नु हुँदैन र न्याय हामीले गर्नु पनि हुँदैन। हालेलुया। अनि विशेष गरिकन है हामीले कतिचोटि नजानेर चाहिँ हामीले न्याय गरी पठाउँदछौँ, कतिचोटि नजानेर हामीले दोष एकअर्कालाई हामी लगाइ पठाउँदछौँ। हामीले विशेष गरिकन यो वचन हामीले थाहा पाउँदै गर्दाखेरि कहिलेकाहीँ घटनाक्रमहरू जन्मिँदै गर्दा पनि यसमा कतै परमेश्वरको इच्छा पो छ कि, यसमा कतै परमेश्वरको भित्री के इन्टेन्सन छ कि भनेर हामीले विचार गर्नुपर्दछ। हामी साह्रै छिटो न्याय गर्दछौँ, साह्रै छिटो जजमेन्ट गरिहाल्छौँ, साह्रै छिटो हामी एउटा निचोडमा पुगिहाल्दछौँ। तर वचनले भन्दछ तिमीहरूले न्याय नगर। म एउटा कथा तपाईँहरूलाई म भन्न चाहन्छु। यो मैले कथा सुनेको थिएँ। यो चाहिँ एउटा ब्राजिलको एउटा लोककथा है। त्यहाँ एक दिन एउटा घटना के भएछ भने एउटा व्यक्तिले चाहिँ एउटा घोडा पालेको थिएछ, सुन्दर घोडा, एकदमै सेतो, राम्रो, काम पनि राम्रो गर्ने घोडा। त्यो बाउछोराले पालेको घोडा देखेर मानिसहरूले एकदमै धेरै ईर्ष्या गरेछन्। अनि गाउँको मान्छेहरू आएर के भनेछ भने, त्यो घोडा हामीलाई बेच्नुहोस्, हामीलाई दिनुहोस्, हामी किन्न चाहन्छौँ भन्दा के भनेछ भने है, म यो घोडा चाहिँ बेच्न सक्दिनँ, यो घोडा म चाहिँ बेच्दिनँ किनभने यो घोडा असल छ, राम्रो छ भनेर त्यो मानिसले भनेछ। अब त्यो मानिसहरूले घोडा नकिनेको कारणले गर्दाखेरि उनीहरू एकदमै रिसायो किन्नु नपाएकोमा चाहिँ। 2-4 दिन पछाडि घोडा त हराएछ। हराइसकेपछि त्यो गाउँलेहरू पुगेर के भनेछ भने है, तपाईँलाई चाहिँ हामीले यो घोडा, तपाईँको घोडा किन्न खोजेका थियौँ, तपाईँको घोडाको चाहिँ हामीले उचित दाम दिन खोजेका थियौँ, तपाईँले बेच्नु भएन है। वास्तवमा भन्नुपर्दा यो त एउटा तपाईँले आशिष हो आशिष हो भन्नुहुन्थ्यो, यो त आशिष त होइन रहेछ, यो त श्राप पो रहेछ भनेर भनेछ। अनि त्यो घोडाको धनीले के भनेछ भने, आशिष हो कि श्राप हो मलाई थाहा छैन, तर यति चाहिँ हो घोडा चाहिँ हराएको छ भन्दै भनेछ। उसले न्याय गरेन, काहीँ पनि दोष देखाएन कसैलाई पनि। नभन्दै घोडा त 2-4 दिन पछाडि आएछ। आउँदा त एक दर्जन घोडा पो लिएर आएछ, जङ्गली घोडाहरू उसको पछि पछि लिएर आएछ। अनि गाउँको मान्छेहरू फेरि भेला भएर के भनेछन्, ओहो हामीले त अगाडि है यो त श्राप पो भनेर भनेका थियौँ, श्राप त होइन रहेछ वास्तवमा है, आशिषै हो रहेछ भनेर भनेछ। त्यो फेरि मान्छेले के भनेछ भनेदेखि, खै आशिष हो कि श्राप हो थाहा छैन, घोडा हराएको थियो, एक दर्जन घोडा चाहिँ लिएर आएको हो, यो चाहिँ सत्य हो भन्दै भनिन्छ। अब घोडा त ल्याएर आयो, त्यसलाई त त्यो 12 जुन एक दर्जन घोडालाई त सजाउनु पऱ्यो नि, जङ्गली घोडालाई त होइन, तैनमा ल्याउनु पऱ्यो नि त। त्यो तैनमा ल्याउने क्रममा चाहिँ के भएछ भने त्यो छोराले सिकाउँदै थिएछ घोडालाई चाहिँ, सिकाउँदै गर्दा लात्ताले पक्क दिएर छोराको खुट्टै भाँचिदिएछ। अनि फेरि गाउँलेहरू आएछ र के भनेछ भने, हामी त आशिष हो भनेर भनेका थियौँ, वास्तवमा श्राप पो रहेछ भन्दै भनेछ। अनि त्यो मान्छेले फेरि के भनेछ भने, घोडा हराएको थियो, घोडाले एक दर्जन ल्यायो, हामीले त्यसलाई सजाउँदाखेरि खुट्टा हानिदियो, घाइते भएको छ, छोरा सुतिरहेको छ, यो चाहिँ सत्य हो, अरू कुरा चाहिँ थाहा छैन भन्दै भनेछ। काहीँ न्याय गरेन त्यो मान्छेले है। अनि त्यस पछाडि के भएछ भने एक दिन चाहिँ फेरि त्यो गाउँमा चाहिँ एउटा त्यो देशमा चाहिँ युद्ध भएछ अर्को देशसँग चाहिँ।
अनि ठुलो युद्ध हुँदाखेरि के भएछ भने प्रत्येक 18 वर्षभन्दा माथिको व्यक्तिहरू चाहिँ जानुपर्ने क्या युद्ध लड्नको लागि। सबै गाउँको 18 वर्षको चाहिँ अब उठाउँदै उठाउँदै आयो नि त युद्धमा चाहिँ। अब त्यो घोडा पाल्ने घरको मान्छे त खुट्टा भाँचेर सुतिरहेको छ। अब युद्धमा त्यस्तो व्यक्तिहरू त लाँदैन, यसो भित्र पस्दा त खुट्टा भाँचिरहेको छ देखियो, ए लु हुँदैन भने छोडेर गयो है। अनि त्यस पछाडि के भयो भनेदेखि युद्ध भयो, भएर त्यो गाउँको मान्छेहरू सबै बच्चा त्यो युवकहरू मारिएछ। फेरि गाउँको मान्छे बुढाबुढी आएर भनेछ, हामी त है तपाईँको छोराको खुट्टा भाँचिएको थियो, श्राप पो भनेको यो त आशिष पो रहेछ भन्दै भनेछ। अरू त्यो व्यक्तिले के भनेछ भने आशिष हो कि श्राप हो थाहा छैन, युद्ध भएकै हो, छोराको खुट्टा भाँचिएको आराम गरिरहेछ भन्दै भनेछ है। अनि यसबाट हामीले के बुझ्दछौँ भनेदेखि हामीले कुनै पनि घटना, कुनै पनि एउटा परिस्थिति आउँदाखेरि है हामीले तत्काल त्यसको ठाउँमा परिस्थितिमा चाहिँ त्यसमा चाहिँ एउटा निर्णयमा पुगिहाल्नु भन्दाखेरि कहिलेकाहीँ हामीले त्यसलाई चाहिँ हामीले चुप्पो लागेर हामीले बस्यौँ भने, कतिचोटि भित्र परमेश्वरको इच्छा हो कि होइन बुझ्यौँ भने त्यो चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ सही हुन्छ। त्यो चाहिँ वास्तवमा चाहिँ एउटा परमेश्वरको इच्छा अनुसार चलेको, न्याय नगरेको ठहरिन्छ भन्ने यो कुरा चाहिँ हामीले भेट्टाउँदछौँ। आमेन। अब हाम्रो परिस्थिति अहिले त्यस्तै भइरहेको छ है। अब तिमीहरूले चाहिँ पाप गर्यौ, तिमीहरूको त यो त पाप है पाप, तिमीहरू त अब बाहिर गयौ नि त भन्ने पनि त भइरहेछ नि त। तर हामीलाई यति हो है, हामीले पाप गऱ्यौँ कि चाहिँ यो चाहिँ धर्म गऱ्यौँ अथवा भनौँ यो आशिष हो कि श्राप हामीलाई थाहा छैन, तर यति हो त्यो ठाउँमा सङ्गति गर्नु हाम्रो लागि बहुत गाह्रो थियो। त्यो चाहिँ पक्का हो, सङ्गति गर्नु चाहिँ हामीलाई बहुत गाह्रो भएको हो, हामीलाई उकुस मुकुस भएकै हो, यो कुरा चाहिँ पक्का हो र हामी यो ठाउँमा आएको पनि पक्कै हो। हालेलुया। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु कि हामीले चाहिँ कुनै पनि कुरा चाहिँ तत्काल हामीले त्यसको चाहिँ एउटा जनाइहाल्ने होइन, तत्काल हामीले त्यसको चाहिँ एउटा प्रतिक्रिया हामीले चाहिँ गरिहाल्नु हुँदैन। भित्री रूपमा परमेश्वरको इच्छा चाहिँ के छ भन्ने कुरा हामीले चाहिँ एकदम धेरै हामीले चाहिँ थाहा पाउनु पर्दछ है। अब यहाँनिर दोषी नठहराउनु भन्ने दोस्रो पदमा भनिएको छ, दोषी नठहराऊ तिमीहरू पनि दोषी ठहराइने छैन। हामीले प्रकाश 12:10 हेर्ने हो भनेदेखि प्रकाश 12:10 चाहिँ के भन्दछ भनेदेखि दोष लगाउने त कसको हो थाहा छ? दोष लगाउने त शैतान हो भनेर भनेको छ। शैतानको अर्को नाम चाहिँ दियाबलस, शैतान, भाइहरूमा फुट ल्याउने र दोष लाउने पनि हो। त्यसले गर्दाखेरि हामीले दोष लाउनुभन्दा अगाडि पनि हामीले सोच्नु पर्दछ, दोष लगाउनुभन्दा अगाडि पनि हामीले थिङ्क गर्नुपर्दछ है। त्यस कारणले गर्दा हामीले यो कुरामा विचार गर्नुपर्दछ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि नि हामीले फेरि बुझ्नुपर्दछ, म तपाईँलाई भनिहाल्छु, यो वचनलाई फेरि आज धेरै मान्छेले दुरुपयोग पनि गरेको छ। फेरि यो वचनलाई धेरै क्रिस्चियनहरूले दुरुपयोग गरेको छ है। कहिलेकाहीँ के हुन्छ भने मण्डलीमा विभिन्न समस्याहरू आएको हुन्छ, मण्डलीमा विभिन्न प्रकारको चाहिँ त्यहाँभित्रनिर चाहिँ हेर्ने हो भने कति व्यक्तिहरूले चाहिँ भनौँ न एउटा चाहिँ मण्डलीमा समस्या ल्याउने काम गरेको हुन्छ। त्यस्तो बेलामा यो मानिसलाई भन्नुपर्छ हौ केही कुराहरू भन्दा त के भन्छ भने खबरदार न्याय नगर भने जस्तो बाइबलको वचनले, तै चुप मै चुप। हालेलुया। यो बाइबलको वचनको इच्छा यो होइन, वचनको इच्छा यो होइन कि मण्डलीमा कसैले कसैभित्र चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ समस्या ल्याउँदैछ, कुनै व्यक्तिले मण्डलीमा समस्या, हामीले त्यो बारेमा हामीले सोच्नु पर्दछ, हामीले त्यो विषयमा चाहिँ सचेत गराउनु पर्दछ। वचनलाई दुरुपयोग गर्नु हुँदैन। वचनलाई क्रिस्चियनहरूले धेरै दुरुपयोग गरेको हामीले पाउँदछौँ प्रियहरू है। हामीले हेर्ने हो भनेदेखि है वचनलाई चाहिँ कतिचोटि मानिसहरूले दुरुपयोग गरेको छ। तपाईँहरूलाई एउटा म घटना सुनाउँदछु, मान्छेले कसरी वचनलाई दुरुपयोग गर्दछ भन्ने कुरा। शैतानले पनि येशू ख्रीष्टलाई चाहिँ वचन अनुसार दुरुपयोग गरेर चाहिँ झन्डै मन्दिरको टुप्पोबाट हाम फाल्न लगाउनु भएको थियो, हो कि न? ल भन्नुहोस् त। हामी जब येशू ख्रीष्ट चाहिँ उहाँले पवित्र आत्माद्वारा चाहिँ उहाँ चाहिँ परीक्षित हुनको लागि कहाँ जानुभयो भन्दाखेरि उहाँ चाहिँ के भन्छ मरुभूमिमा जानुभयो। 40 दिनको जब फास्टिङ सिद्धियो त्यस पछाडि शैतान आएर त्यहाँ परीक्षा गर्न खोजेको हामीले पाउँदछौँ है। प्रभुलाई त्यहाँनिर भन्यो, प्रभु ल तपाईँ रोटीलाई तपाईँले बनाउनुहोस् त, यो ढुङ्गालाई रोटी बनाउनुहोस् त भन्दाखेरि ए तैँले परीक्षा नगर प्रभुले भन्नुभयो। अब त्यसो भनिसकेपछि भरै त शैतानले के गर्यो भने शैतानले त जाँच पो गर्यो प्रभुको वचन अनुसार चाहिँ है। के भन्यो भनेदेखि है। वचन अनुसार यस्तो लेखिएको छ कि त्यो भजन सङ्ग्रह 119 को 11, 10, 11, 12 पदमा त्यहाँनिर लेखिएको छ कि यस्तो भनेर है, ल तपाईँ चाहिँ यदि परमेश्वरको चाहिँ मानिसको पुत्र मतलब परमेश्वरको पुत्र हुनुहुन्छ भने यो माथि मन्दिरको टुप्पाबाट तपाईँले हाम फाल्नुहोस् त, किनभने त्यहाँ त लेखिएको छ त हात अझै थाम्न आउने भनेर चाहिँ भजन सङ्ग्रह 119 लेखिएको छ कि उहाँले आफ्नो जनलाई होइन तल पर्नबाट पछारिनुबाट उहाँले जोगाउनुहुन्छ, आफ्नो दूतहरू पठाउनुहुन्छ भनेर लेखिएको छ त्यो कुरा चाहिँ होइन। अनि त्यसो भनेर त्यहाँनिर भनिएको छ है। तर प्रभु येशूले फेरि वचन अनुसार नै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि कि तैँले चाहिँ है तैँले चाहिँ यसरी के भन्छ, तैँले चाहिँ यसरी जाँच्न पाउँदैनस्, तैँले चाहिँ यसरी मानिसको परमेश्वरको पुत्रलाई तैँले जाँच गर्न पाउँदैनस् भनेर त्यहाँनिर चाहिँ वचन अनुसार नै प्रभुले त्यो शैतानलाई चाहिँ हप्काएको छ। अनि त्यो शैतान भागेको छ त्यहाँनिर चाहिँ है। तपाईँले एउटा घटना सुन्नुभएको होला, एकजना व्यक्तिले एक दिन के गरेछ भनेदेखि उसले चाहिँ लुका 6 अध्यायको है उसले 29 पद चाहिँ उसले पढेको रहेछ। 29 पद पढेर उसले के भनेको रहेछ भनेदेखि 29 पद पढेर त्यहाँ 29 पदमा चाहिँ के भनिएको छ भने कसैले एक गाला चड्काइदियो भनेदेखि दोस्रो गाला पनि थापिदेऊ भनेर त्यहाँनिर भनिएको छ। अनि यसो सम्झेछ यो मान्छे त विश्वासी नै हो, यो मान्छे त वचनको कुरा गर्छ, यसले वचनअनुसार कतिको काम गरेको छ, यो चाहिँ जिउँछ भनेर उसको पालो एक झापड दिएछ। किनभने वचनले त भनेछ नि त एक गाला चड्काइदिनु अर्को गाला पनि थापिदिनु भनेर है। अनि यो मैले कुन सन्दर्भमा भनेको छु भने मान्छेले वचन दुरुपयोग पनि गर्छ है भनेर चाहिँ, किनभने न्याय नगर भनेर यहाँ भनेको छ नि, यही वचनलाई धेरै चर्चभित्र प्रयोग गर्छ क्या। अनि कति कुरा चाहिँ चर्चभित्र बदमासी गर्यो भने पनि न्याय नगर भनेको छ, नबोला उसको विरुद्धमा, नसम्झाउ भन्छ मान्छेहरूले चाहिँ है। अनि त्यो मान्छेले चाहिँ एक झापड दिइसकेपछि चाहिँ दिएछ, के गर्दो रहेछ भनेर उसले जाँच्नु खोजेको नि, तर वास्तवमा त्यो इन्टेन्सन चाहिँ जाँच त्यसरी हिर्काउ भन्नु खोजेको होइन नि त साथी साथीमा चाहिँ। अनि त्यस पछाडि त्यो मान्छेले पनि एक झापड दिएछ त्यहाँबाट चाहिँ। अनि भनेछ अरे तिमी त है, तिमीले त मैले सोचेको थिएँ तिमी त वचन पढेको मान्छे, वचनअनुसार तिमीले जिउँछौ होला, वचनअनुसार तिमीले काम गर्छौ होला, तिमीले त त्यो वचनअनुसार जिएनौ त, तिमीले त उल्टै मलाई पो एक झापड दियौ त मित्र भन्दाखेरि के भनेछ भने त्यो मान्छेले चाहिँ मित्र मलाई पनि थाहा छ वचन कसरी कहाँ प्रयोग गर्नुपर्ने, तिमीले के अरे लुका 6 अध्यायको 29 पदलाई तिमीले चलायौ, तिमीले अलिक परतिर गएर 38 पदमा हेर त, देऊ त तिमीलाई पनि दिइनेछ है, देऊ त तिमीलाई पनि दिन्छ, मैले पनि तिमीलाई दिएँ नि भन्दै भनेछ। मान्छेहरूले यसरी वचनलाई चाहिँ दुरुपयोग गरेको हामीले पाउँदछौँ। प्रियहरू, हामी सचेत हुनुपर्दछ। कहिलेकाहीँ मान्छेले के भन्छ है, प्रभु येशूले के भन्नुभयो त, यूहन्नाबाट बप्तिस्मा पाउनु भयो नि त। अनि यूहन्नाबाट बप्तिस्मा पाइसकेपछि अनि यूहन्नाले चाहिँ के भन्यो भने बप्तिस्मा पाउनुभन्दा प्रभु मैले पो तपाईँबाट बप्तिस्मा पाउनुपर्ने हो त भन्दाखेरि अहिलेलाई यस्तै हुन देऊ भनेर प्रभुले भन्नुभयो नि त। तर कहिलेकाहीँ के यसको पनि दुरुपयोग भएको छ, मैले देखेको छु, सुनेको छु है। कहिलेकाहीँ काम थुप्रिरहेको छ, नगर्नु, अहिलेलाई यस्तो हुनु त्यो मिल्छ मिल्दैन नि त, काम त गर्नु पऱ्यो नि हामीले, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि वचनलाई हामीले दुरुपयोग गर्नु हुँदैन। कतिचोटि मानिसहरूले चाहिँ है, कतिचोटि मानिसहरूले अनि न्याय नगर भन्ने कुरामा वचनमा दुरुपयोग गरेको छ। अब म तपाईँहरूको बिचमा म चाहिँ अब सिद्ध्याउन लागिरहेको छु, मैले आधी घन्टा 30 मिनट जति लगभग भयो है, अब म सिद्ध्याउने छु। र बाइबलको वचनले भन्दछ, तर मण्डलीभित्र कसैले बदमासी गर्दैछ, कसैले खराबी गर्दैछ, मण्डलीलाई फ्र्याक्सन गराउने, मण्डलीमा भाँड भैलो गर्ने, मण्डलीमा असन्तोष जन्माउने व्यक्तिहरू छ भने त्यसलाई चाहिँ हप्काऊ भनेर भनेको छ। प्रियहरू, हामीले यो वचन हेर्ने हो भने गलाती 2:11 पदमा यहाँनिर भनिएको छ है। 11 पदमा चाहिँ पावलले एन्टिओखियामा केफासलाई चाहिँ खुल्लम खुल्ला हप्कायो भनेर भनेको छ। केफास भनेको को होला भन्नुहोस् त? केफास भनेको, केफास कसको नाम होला भन्नुहोस् त? केफास कसको नाम हो? केफास चाहिँ हामीले हेर्ने हो भने बाइबलमा चाहिँ केफास चाहिँ पत्रुसको नाम हो। केफासको अर्थ चाहिँ के हुन्छ भनेदेखि केफासको अर्थ चाहिँ प्रभु येशू स्वयंले राखिदिनु भएको, तिमी चाहिँ चट्टान हो भनेर, चट्टान केफासको अर्थ चाहिँ है। अनि केफासलाई चाहिँ खुल्लम खुल्ला हप्कायो भनेर भनेको छ।
एन्टिओखियामा पावलले चाहिँ केफासलाई किन पठाएको थियो भन्दा मानिसहरूको बिचमा त्यहाँ चाहिँ सुसमाचार सुनाउनुको लागि। पावलले विशेष गरिकन अन्य जातिहरूको लागि पावलले काम गर्दथ्यो। अन्य जातिको लागि सुसमाचार सुनाउन पावलको वरदान थियो, त्यो एउटा ऊ चाहिँ त्यसमा खटिएको थियो। तर पत्रुसलाई चाहिँ विशेष गरिकन यहुदीहरूको बिचमा प्रचार गर्नको लागि उसले चाहिँ के भन्छ केफासलाई अर्थात् पत्रुसलाई चाहिँ एन्टिओखियामा पठाएको थियो। तर त्यहाँ बुझ्दाखेरि त केफास त सुसमाचार सुनाउनु होइन, अन्य जातिहरूसँग बसेर खाने ऊ त है, ऊ स्वयं आफै ऊ चाहिँ यहुदी हो। अनि जब यो कुरा थाहा पायो, बार्नाबास भन्ने व्यक्ति चाहिँ भड्केर गयो भनेर बाइबलमा लेखिएको छ, जुन कुरा चाहिँ गलाती 2:11 पदमा लेखिएको छ। त्यस पछाडि केफासलाई चाहिँ पत्रुसलाई चाहिँ है पावलले हप्काएको छ, खुल्लम खुल्ला हप्काएको छ। पावल भन्दाखेरि पत्रुस अगाडिको व्यक्ति हो। पत्रुस येशू ख्रीष्टको स्वयं 12 जना चेलाभित्र पर्दछ है। उसलाई हप्काएको छ किनभने उसले चाहिँ वचनअनुसार ऊ चाहिँ जिएको छैन, वचनअनुसार उसले चाहिँ काम गरेको छैन, उसले मण्डलीमा चाहिँ समस्या ल्याउँदैछ। त्यो कन्डिसनमा उसले चाहिँ हप्काएको छ। हामीले के थाहा पाउन सक्दछौँ भने यसबाट चाहिँ कि मण्डलीभित्र कुनै व्यक्तिले, चाहे पास्टरले होस्, चाहे एल्डरले होस्, चाहे विश्वासीले होस्, कुनै व्यक्तिबाट चाहिँ त्यो एउटा मण्डलीमा समस्या आउँदैछन् भने त्यस्तो परिस्थितिमा चाहिँ हामीले नम्रताको साथमा प्रार्थना गरेर त्यो व्यक्तिलाई हामीले सम्झाउनु पर्दछ प्रियहरू है। प्रार्थना, तर हामीले यसलाई हल्का रूपमा हामीले भनिहाल्नु हुँदैन। उसको लागि हामीले विचार गरेर प्रार्थना गरेर यहाँसम्म भनेको छ कि एकजनाले मात्र पनि होइन। हामीले दोस्रो कोरिन्थी 13:1 अध्यायमा हेर्ने हो भने कुनै पनि दोष 2 या 3 साक्षीहरूको गवाहीद्वारा साबित गरिनु पर्दछ भनेर भनेको छ। कुनै पनि व्यक्तिको दोष, कहिलेकाहीँ त्यो मान्छे दोषी ठहरिन्छ, दोषको काम गरिरहेको हुन्छ त्यो व्यक्तिले चाहिँ है, तर त्यो व्यक्ति हामीले वचनअनुसार जाँच्नु पर्दछ। कुनै व्यक्तिले दोषपूर्ण काम गरिरहेछ भने त्यो व्यक्तिलाई चाहिँ फेरि यो हामीले लुका 6 अध्यायको हामीले 37 पद अनुसार न्याय नगर भन्ने अवस्थामा आएर उसलाई तै चुप मै चुप, उसले गल्ती गरे ठिकै छ छोडिदिउँ, यस्तो भन्नु हुँदैन। यसले समस्या ल्याउँदछ, मण्डली फुटेर जाने अवस्था, मण्डलीभित्र समस्या हामीले कतिपय ठाउँमा देखेको छौँ। मण्डलीभित्र यस्तो व्यक्तिहरूलाई प्रश्रय दिएको कारणले गर्दा मण्डली फुटेर गएको देखेको छौँ, उसलाई समयमा नसम्झाएको कारणले गर्दा है। म तपाईँहरूलाई भन्न चाहन्छु, मण्डलीभित्र यदि तपाईँले मैले गल्ती गर्दैछौँ भने हामीलाई हाम्रो अग्रजहरूले हामीलाई उहाँले भन्न सक्नुहुन्छ, भाइ है बहिनी, तपाईँले यो अलिकति तपाईँले विचार गर्नुहोस्, अलिकति तपाईँले यसो गरिदिनुहोस् भन्यो भने त्यसलाई हामीले नराम्रो रूपमा लिनु हुँदैन। म त भन्न चाहन्छु, मैले गल्ती गर्दैछु भने प्रियहरू तपाईँहरूले मलाई नम्रताको साथमा सम्झाइदिनुहोस्। साँच्ची भनेको मैले, यदि तपाईँहरूले नम्रतामा सम्झाइदिनु भयो भने त्यो तपाईँको लागि पनि आशिषको कुरा हुन्छ, मेरो लागि पनि आशिषको कुरा हुन्छ। मैले गल्ती गर्दैछु, रञ्जित तैँले ठिकै गर्दैछस् भन्यो भने है यहाँ पो ठिकै गरिदियो भन्नुहुन्छ, भोलि गएर बाहिर निस्किँदा नि त्यस्तो गर्ने मलाई त कुटेर ढुट्टो बनाउँछ मान्छेले त्यहाँनिर, त मेरो सेवाकाई नै बर्बाद हुन्छ त्यो बेलामा चाहिँ है। कुनै पनि व्यक्ति 1 देखि पढेर ऊ 10 कक्षा हुँदै ऊ चाहिँ माथि डिप्लोमा लेभलसम्म पुग्दाखेरि ऊ पास भएको छ भने बिचमा उसले धेरैचोटि गल्ती लेखेको छ, त्यसमा सर गुरुआमाले कट्टा हानिदिएको छ, मिस्टेक तिमीले गर्यौ भनेर। गल्ती नै उसले चाहिँ सहीको सही रातो अक्षरले लेखिदिएको भएदेखि त्यो साथी है, त्यो साथी धेरैमा हो माविसम्म चाहिँ पुग्छ होला, जसो तसो ठेलठाल पुगेर, त्यहाँदेखि उता चाहिँ पुग्दैन, त्यो साथी माथि पुग्दैन, कहिले पनि पुग्दैन। त्यस कारणले गर्दा मण्डलीमा हामीलाई हाम्रो अग्रजहरूले, हाम्रो पास्टरहरूले, अगुवा दाजुहरूले कहिलेकाहीँ भाइ तपाईँले यसमा अलिकति विचार गर्नुहोस्, यहाँ तपाईँले अलिकति सुधार गर्दै गर्नुहोस् यदि भनेर प्रेमपूर्वक रूपमा, तपाईँहरूलाई पनि थाहा छ नि त कुन नियतले भनेको भन्ने कुरा चाहिँ है। यदि त्यसो भन्दैछ भने नि तपाईँले त्यो व्यक्तिलाई धन्यवाद दिनुपर्छ। साँच्ची प्रियहरू, म त धन्यवाद दिन्छु, कसैले मलाई यो कुरामा सुधार गर्नुहोस् भनेर भन्यो भने म सुधार गर्न एकदमै तयार छु। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु त्यो कुरामा चाहिँ है। म अब अन्त्यमा आइसकेको छु। अनि यहाँ त यस्तो पनि भनिएको छ है, मण्डलीभित्र पावलले भनेको छ न्याय पनि गर भनेको छ। हुन त यो वचनलाई भन्यो भने दुईतिर बाजेको जस्तो हुन्छ, तर वचनको अर्थ तपाईँले बुझ्नुभयो भने तपाईँलाई प्रकाश आउँदछ। मण्डलीभित्र तिमीहरूले न्याय गर पनि भनेको छ, तर पावलले भनेको छ मण्डलीभित्र मात्र, बाहिर चाहिँ होइन। बाहिरको व्यक्तिलाई हामीले सम्झाउँदै हिँड्नु थाल्यौँ भने भोलि के के आउँछ आउँछ हामीलाई चाहिँ त्यहाँनिर है। तर मण्डलीभित्र चाहिँ तपाईँले त्यो कुराहरू भन्नुपर्छ। गलाती 2:11 पदमा, गलाती होइन, पहिलो कोरिन्थी है। पहिलो कोरिन्थी 5:12-13 अध्यायमा तपाईँले हेर्नु भने यस्तो पाउनुहुन्छ, किनकि बाहिरकोहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रकाहरूको न्याय गर्नु पर्दैन र? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। हालेलुया। तर मण्डलीभित्र समस्या आउँदैछ भने, मण्डलीभित्र गल्ती गर्दैछ कसैले भने, त्यो कन्डिसनमा प्रार्थनासहित 2 कि 3 जना साक्षीमा हामीले त्यो व्यक्तिलाई सम्झाउनु पर्दछ। त्यो व्यक्तिलाई बर्बाद हुनबाट हामीले बचाउनु पर्दछ। प्रियहरू, बचाउनु हुन त परमेश्वर नै हुनुहुन्छ, हामीले सचेत गराउनु पर्दछ, जोगाउने कोसिस गर्नु पर्दछ हामीले चाहिँ। यदि यसो गरेको खण्डमा परमेश्वरको महिमा हुँदछ, परमेश्वरको प्रशंसा हुँदछ है। यो कुराले अन्ततोगत के गर्दछ भने एउटा असल विश्वासी बन्नमा सहायता हुँदछ। पास्टर दानियल छेत्रीले उहाँको वचन म धेरै सुन्ने गर्दछु। उहाँले भन्नुहुन्छ, तपाईँको मण्डलीभित्र तपाईँलाई कसैले बारम्बार यदि झस्काउने व्यक्ति छ भने त्यसलाई तपाईँले कहिल्यै नछोड्नुहोस् भनेर भनेको छ। मण्डलीभित्र कसैले तपाईँलाई झकझकाउँदैछ, तपाईँको गल्ती यहाँनिर हुँदैछ भन्ने व्यक्ति छ भने तपाईँले त्यो व्यक्तिलाई कहिल्यै नछोड्नुहोस्। त्यो व्यक्ति तपाईँको लागि प्रिसियस हुन्छ, त्यो व्यक्ति तपाईँको लागि विशेष हुन्छ भनेको छ। अहिलेको समयमा प्रियहरू, धेरै जस्तो सर्काउने फुर्काउने मात्रै हामीले पाउँदछौँ। कतिचोटि मित्रहरू है, दुश्मनलाई ढाल्नु पऱ्यो भने सबैभन्दा सजिलो हतियार के अरे थाहा छ? दुश्मनलाई लडाउनु पऱ्यो भने सबैभन्दा ठुलो हतियार चाहिँ उसको प्रशंसा गरिदिनु अरे दुश्मन लडाउनुको लागि है। कतिपय यस्तो पनि एउटा भनाइ छ, मलाई त्यो भनाइ एकदम राम्रो लाग्छ। कतिचोटि कस्तो भनेदेखि यदि खराब मित्र छ भने त्यो खराब मित्रले के गर्छ भने उसलाई सुधार गर्नको लागि नि कहिले त्यो मानिसले खोज्दैन क्या, प्रायः जसो उसलाई कसरी हुन्छ। हाम्रो मण्डलीभित्र त्यस्तो छैन, मैले यहाँको लागि मात्रै भोलिको लागि पनि भनिरहेको छु है मैले चाहिँ है। अनि तपाईँको व्यक्ति यदि खराब छ, तपाईँलाई चाहिँ तपाईँले कतिचोटि बुझ्नुहुन्छ खराब व्यक्ति छ भने नि हामी जहिले पनि सचेत हुनुपर्दछ, जसले चाहिँ हामीलाई करेक्सन कहिले पनि गर्दैन, जहिले खालि प्रशंसा गरेर उसले चाहिँ खालि खाल्टोमा मात्रै हाल्नु खोजिरहेको छ, त्यस्तो व्यक्तिसँग हामीले सङ्गत गरे पनि त्यस्तो व्यक्तिसँग चाहिँ हामी होसियार हुनुपर्दछ। भनिन्छ तपाईँको मित्र चाहिँ यदि खराब छ भने तपाईँ विषालु गोमन सर्पको छेउमा जानै पर्दैन अरे, किनकि त्यही साथीले तपाईँलाई डसेर खत्तम बनाइदिइहाल्छ अरे। हो, खराब मान्छे छ भनेदेखि हामीले बुझ्नु पर्यो खराब व्यक्ति चाहिँ कस्तो भन्ने कुरा, जसले तपाईँलाई कहिले पनि कमजोरीमा तपाईँको देखाइदिँदैन, यहाँ गल्ती गर्यो भने त्यो व्यक्तिहरू खराब पनि हुनसक्छ। म सबै त भन्दिनँ यो कुराहरू त है, तर असल साथीले चाहिँ तपाईँलाई काहीँ न काहीँ झस्काउँछ है, झस्काउँछ। बुद्धि तिमीले यहाँ भाइ बुद्धिले यो गर्नु पर्यो, बुद्धिले गल्ती गरेको छ भने भाइ बुद्धिले गल्ती गरे आँखाको सामुने बुद्धि राम्रो राम्रो गर, त्यो व्यक्ति अब त्यसो भन्ने व्यक्ति खराब हुँदैन, निश्चय पनि खराब हो त्यो व्यक्ति त है। तर गल्ती कमजोरीमा कमजोरी देखाइदियो भनेदेखि त्यो व्यक्तिको लागि पनि असल हुन्छ, आफ्नो लागि पनि असल हुन्छ। यसले परमेश्वरको अन्तर्गत मण्डली निर्माण हुनमा नि एकदम राम्रो हुन्छ है। त्यस कारणले म भन्न चाहन्छु प्रियहरू, हाम्रो मण्डली परिवारमा यहाँनिर हामी एकअर्कालाई धेरै इज्जत गर्नेछौँ, एकअर्कालाई धेरै मान्नेछौँ। मलाई जहाँसम्म लाग्छ खराब यहाँनिर यस्तो विधि खराब गर्ने व्यक्तिलाई सम्झाइहाल्नुपर्ने अवस्थामा पनि हालेलुया छैन त्यति धेरै होइन, यहाँ त्यस्तो अवस्था पनि त्यति धेरै छैन, त्यस्तो धेरै भनिहाल्नुपर्ने पनि। तर भोलि गएर हाम्रो मण्डलीमा चाहिँ हुनसक्छ यो कुराहरू चाहिँ मण्डलीमा हुनसक्छ। त्यतिखेर खराब गर्दा गर्दै पनि आँखा चिम्लेर न्याय नगर, मत्ती लुका 6:37 अध्याय पदलाई चाहिँ गलत वचन प्रयोग गरेर चाहिँ चुपचाप चाहिँ बस्नु हुँदैन। त्यतिखेर हामीले सम्झाउनुपर्छ। यो वचनहरू हामीले याद गरेर हाम्रै मण्डलीभित्र पनि यो कसैले खराब गर्दैछ भने दाजु उदिमले चाहिँ यदि भन्नुभयो खण्डमा दाजु उदिमलाई हामीले कहिल्यै नराम्रो सोच्नु हुँदैन, भाउजूलाई कहिल्यै नराम्रो सोच्नु हुँदैन। हाम्रो अग्रजहरूले भन्यो भने कहिले पनि हामीले नेभर, उहाँले हाम्रो हितको लागि नै त्यो कुराहरू भन्नुहुन्छ, कहिले पनि यो कुरा हामीले चाहिँ है त्यो कुराहरू सोच्नु हुँदैन। हुन्छ, परमेश्वरलाई महिमा भएको हुन सकेको होस्। हामीले बुझौँ यो कुराहरू न्याय गर्नु हुँदैन भनेर, विशेष गरिकन प्रभुले भन्नुभएको त्यो कुरा चाहिँ अन्तिमको त्यो दिनको कुरामा सन्दर्भित भनेर त्यो कुरा भन्नुभएको न्याय नगर भनेर। तर हामीले पावलले भनेको कुरा चाहिँ न्याय यहाँभित्र चाहिँ न्याय गर भन्नु खोजेको चाहिँ त्यो न्याय होइन, फेरि मण्डलीभित्रको न्याय हो। हामीले यो कुराहरू हामीले बुझ्नु पर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको छ। आउनुहोस् हामी अब प्रार्थना गरौँ हामी है त। अनि यो वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु।